क्या यार। यो बाटो चाहिँ यस्तो छ होइन, अफरोड यस्तै हो, अफरोड अफरोड। ढुङ्गा चाहिँ कत्रा ढुङ्गा भने क्या बाटोमा चाहिँ। यहाँबाट उतातिरको रोड भेट्न जान्छ होला क्या सायद यो बाटो चाहिँ होइन।
साइड होला एकदमै
ए यो बाटो त धेरै तलसम्म जाँदो रहेछ। अब हामी चाहिँ यहाँबाट फर्किने। ए तलतिर पनि त्यस्तै रहेछ नि त ठाउँ त होइन।
एकदमै राम्रो।
कस्तो यार चिसो भए जस्तो लाग्यो यार। अलि तलसम्म जाने हो र भाइ छ होइन, हामी चाहिँ अलिक पछि छौँ। यो एयर प्रुफ लगाइएन ज्याकेट चाहिँ, भित्रभित्र चिसो पो छिर्दो रहेछ त। यहाँ चाहिँ बाटो चाहिँ कालो पत्रे नै छ, कोही कोही ठाउँमा चाहिँ अलि के अरे यो कच्ची सडक क्या, अफरोड पनि छ कोही कोही ठाउँमा, कोही कोही ठाउँमा चाहिँ कालो पत्रे छ होइन। यस्तै हो पहाडको बाटो। भर्खरै अब बिस्तारै बिस्तारै बाटोको अवस्था चाहिँ अलि सुध्रिँदैछ होइन। कति ढुङ्गा निकालेको यार, यो डाँडा पुरै मासेछ त है, कति रहेछ क्या यहाँ चाहिँ ढुङ्गा। ओहो पुरा जाम जाम। चाहिँ दाइ हुनुहुन्छ क्या, मलाई पर्खेको, अनि तपाईँहरू अलिक स्लो हिँड्नुहुन्छ अगाडि जानु भनेर मैले पठाएको थिएँ, त्यही भएर अब दाइहरू पनि पर्खिरहनु भयो। अब हामी चाहिँ अहिले बङ्गलाचुलीको यो बचनी भन्ने गाउँमा छौँ होइन त भाइ, बचनी होइन। अब बङ्गलाचुलीको एकदम नजिक नजिक आइपुगेका छौँ। भर्खरै यो झेलेटा बजार क्रस गरियो। अब त्यहाँ अगाडि एउटा सानो बजार छ, मुर्कुटी बजार। अनि त्यो मुर्कुटी बजार क्रस भएपछि अलिकति माथि उकालो निक्लिनुपर्छ, पुरै उकालै उकालो उकालो, अनि माथि टपमा पुगेपछि चाहिँ बङ्गलाचुलीको बगैँचाहरू देखिन्छ। अब चाहिँ यहाँदेखि अगाडिसम्मै हाम्रो कालोपत्रे छ बाटो चाहिँ, यात्रा रमाइलो हुन्छ। जाने हो हानिदिने हो फुल। गाइस रमाइलो भइरहेछ है त आजको शनिबारको घुमाइ चाहिँ बेस रमाइलो हुन्छ जस्तो लागिरहेको छ। ड्याङ ड्याङ हिँड्ने हो घुम्ने हो, मरिलानु के छ र। अगाडि पनि मान्छेहरू गइरहेछ क्या हो। एउटा जम्पर मात्रै लगाएर आएको, छोटो त हो नि एकैछिन भनेर, तर लास्ट चिसो घुस्दो रहेछ क्या भित्र चाहिँ।
बजारमा आइपुग्यो। यहाँ पनि पिचको कार्यक्रम सुरु हुँदै रहेछ। पिच बाटो त्यो अस्ति आउँदासम्म बाटो कस्तो थियो, अहिले चाहिँ सुधार भएको रहेछ। हामी उनीहरूलाई यहीँ पर्खिने हो दाइहरूलाई निक्लिनु। जस हामी चाहिँ यो पानी सानी पिएर मुर्कुटी बजारबाट अनि अब माथितिर लागेको। बाटो चाहिँ अलिकति अब त पुरै नाकलै छुने उकालो हो, उकालै उकालो हिँड्नुपर्छ क्या माथि माथि। अनि जिगज्याग पनि हुन्छ। यो भर्खरै खुलेको ट्र्याक हो क्या यो चाहिँ, त्यही भएर अलिक बिस्तारै जानुपर्छ, स्लोमा अब गफ गर्दै गर्दै जाने हो चाहिँ होइन है। बाटो चाहिँ यही हो। पछाडिको साथीहरूलाई अलिकति धुलो हुन्छ क्या हो, पछाडि हिँडेपछि धुलो खाइन्छ भनेर पनि हो क्या म चाहिँ अहिले अगाडि हिँडेको। यतातिर त जाडो छ नि त, नुहाउन पनि यस्तो चिसो चिसो लाग्ने है, पानी नै तताएर नुहाउनुपर्छ। मौसम चेन्ज हुन्छ भनेर के गर्नु, माघको 15 कटिसक्यो, पहाडतिर त अझै चिसो छ नि त। बाटो चाहिँ साँघुरो छ क्या। ए मेरो दाइ र एकजना साथी चाहिँ फेरि एकदम नितान्त सिकारु हुनुहुन्छ, अनि त्यही भएर सोलो उहाँहरूलाई चाहिँ सोलो हिँड्नुपर्छ है तपाईँहरू चाहिँ भनेको। अघि बुढाहरू चाहिँ एक आपसमा ठोकेछन् नि त हल्का बाइकमा चाहिँ आधै यस्तै हो, हामी यस्तै त हो ब्रो, बाटो यस्तै हो। तर अब खासै अब यहाँ हिँड्ने भनेको बाइकहरू हो होइन, बाइकवालाहरू घुम्ने मान्छेहरू अगाडि गइसकेका छन् होला, हामी चाहिँ अलिक ढिला भयो क्या खानासाना खाँदाखेरि होइन। बाटो चाहिँ यही हो, उकालो क्या बाटो चाहिँ। अहिले चाहिँ यो पछाडि आयौँ हामी चाहिँ गाइज। एकदम छोटो यात्रा हो हाम्रो चाहिँ, धेरै लामो छैन हामी जानुपर्ने ठाउँ चाहिँ। उता त्यो ए धुलो यार, चौर चाहिँ लास्ट ठुलो चौर रहेछ नि त यहाँ त होइन। म त सिधै हालिदिन लाग्यो यहाँ बाटो जस्तो नदेखेर यार, अगाडितिर हो कि भनेर। ओ माथि चाहिँ बङ्गलाचुलीको टावर देख्नुभयो त गाइस। हामी चाहिँ यो गार्डनतिर घुमेर आएको, हेर्नुहोस् यस्तो खतरा गार्डन छ, टक्क ढुङ्गाहरू, कति राम्रो चौर छ क्या, पुरै प्लेन बस्ने जस्तो छ क्या, ठुलो पुरा एयरपोर्टै बन्ने जस्तो चौर छ। ओ हाम्रो साथीहरू पनि आएको छन्। ए यहाँ चाहिँ गाई चर्ने चौर, गाई पनि यसरी चढ्दो रहेछन्। हजुर यति मुनतिरसम्म केही छैन, चौर चौर छ तलतिर, त्यही हो, छैन बाटो अप्ठ्यारो छ। त्यही यही सल्लाहहरू छ होइन, सल्लाहहरू छ, त्यो अलि मुनतिरसम्म जाने भए जाउँ, यस्तै छ बाटो। हिँड्नु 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 हिँड्नु, म बिस्तारै आउँछु पछाडि।
हामी चाहिँ स्लो राइडरहरू है गाइज, स्लो राइडर। ओ मेरो साथी अगाडिको चाहिँ 150 को साथमा अर्को दाइ हुनुहुन्छ एभेन्जरवाला, अगाडि चाहिँ सिकारु हो, जोसिनु भएको छ क्या अगाडि अगाडि। हामी चाहिँ यो भ्यू टावरबाट झर्दै हो, अब फर्किन लागेको। भ्यू टावर चाहिँ यो बङ्गला चुलीको भ्यू टावरबाट देखिने यो गेट चाहिँ यिनै हो गाइज। कोयाक कोयाक ए भाले पोल्ने आगो हो यो, कोलङ्गे भाले पनि रहेछ यार। दरो पार्टी हुने भयो त यार, लोकल भालेको टक्क सुप खाएर है।
35 237 35 237।
हत्ते भयो नि, झ्याक्क पारेर गयो हुन्थ्यो।
3 7 5 35।
ए भाले त ठुलै रहेछ नि होइन, 3 किलो त छ क्या त्यो ठुलो भाले हो नि।
कुन बढी छ? 4 किलो। हजुर।
अङ्कल।
त्यो भएन।
जाडोमा त सकिन्न यार यहाँ।
आगो अनि चाहिँ पकाउने भाँडा त केही छैन त यहाँ, सबै पोलेर खाने सेकुवा जस्तै।
सब पोलेर। भन्ने कुरा गर्नु
ए ठिकै हो, झिरसिरमा टक्क पोलेर खाने होइन। हामी अब फर्किने बङ्गला चुलीको यो टपमा आइपुगिसक्यौँ गाइजहरू होइन। अब हेर्नुहोस् यहाँ चाहिँ यस्तो ठुलो छ, त्यहाँ चाहिँ के बन्दै रहेछ हौ, त्यहाँनिर एउटा चाहिँ प्रतीक्षालय बन्दै रहेछ एकदम कलात्मक तरिकाले क्या होइन। यहाँ नयाँ ठाउँमा चाहिँ लान पाइँदैन होला। यो चाहिँ के बन्दै हो दाइ? यो के हो? प्रतीक्षालय हो? ए सबै काठै काठको है, दामी रहेछ नि। यहाँ चाहिँ प्रतीक्षालय बन्दैछ, अब के के बन्दैछ पुरै यो म डाँडो चाहिँ घुम्छु अब चाहिँ होइन। गाइज किप मी फलो, हेरिदिनु होला। ऊ पारी पनि एउटा प्रतीक्षालय छ। यो के हो त? झर्दैन यसमा? झरिहाल्छ नि यार, झर्छ जस्तो लाग्छ है। सल्लाहघारी वनतिर आफ्नो यो भन्नेको पापी रहेछ मन भन्ने हामी त सुन्नु भएको नि। यत्रो ठुलो चौर छ क्या यहाँ चाहिँ होइन। यहाँ ठुलो चौरमा चाहिँ घुम्ने मजाले साथीहरू, गाई चर्दै रहेछन् होइन। यत्रो ठुलो चौर छ, मजाले यहाँ चाहिँ पिकनिक गर्न पनि मिल्यो, धेरै साथीहरू आएर रमाइलो पनि गर्न मिल्यो। यस्तो मजा आइरहेछ क्या ठुलो चौरमा घुम्नलाई चाहिँ। ऊ तल तल कत्रो ठुलो चौर भने क्या माथि यार होइन। सल्लाहघारी चाहिँ दामी रहेछ क्या, घुम्न आएको घुम्नै पऱ्यो नि भाइ होइन। पहिला पहिलाको बाटोमा चाहिँ कहाँ यस्तो काठसाठ काट्ने बेलामा ट्र्याक्टरहरू पनि हिँड्या रहेछ क्या, मलाई त्यस्तै लाग्यो होइन। यहाँ
मलाई पनि त्यस्तै लाग्यो अहिले आएर।
लिगहरू त्यस्तै छ क्या, लिगहरू।
कहाँबाट छ झर्ने बाटो? यताबाट हो। सल्लाहको त यस्तो पात त खतरा लर्किन्छ नि फेरि, थाहा छ कि नै? कि थाहा छ कि नै? खतरा लर्किन्छ कि।
अनि यहाँ भइहाल्छ
पक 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 है। ए कुसुममा चाहिँ खतरा, केले छोएको त्यहाँ?
यही ढुङ्गा छोएर त गएको नि हामी।
है कुसुममा भस्मै लर्किन्छ के। च्यालेन्जरले छोएको यार। एकचोटि स्टार्ट अफ गर्नु यसको। कहाँ लागेको यहाँ मुनि?
यसमा छोएको कि
त्यसले होइन यता, त्यसले त त्यत्रो ढुङ्गा उम्काउँदैन नि त, यता त्यो होला।
सायद यहाँदेखि छोयो, यहाँदेखि छोएर यहाँसम्म आयो कि के भएर नै भयो।
यो कुसुम चाहिँ लास्टै लर्किन्छ हौ। ल जाउँ, खतरा लर्किने हो नि त यो सल्लाहको पात हुन्छ नि, यस्तो त खतरा लर्किन्छ क्या।
एकदम।
यो बाटो कहाँसम्म गएको?